चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
धान पन पसाउन लाग्या, हजारी टुसाइग्या, गोरा ओल्क्या दशैं त्यार सालसालै उसाइग्या। बर्खाको रलभल्ल पन नमनमाइ थाइग्यो, यादका मुटु बिन लाग्या हृदय खाइग्यो। हरेली घाँसका पुला गोठालीका खर्क, कैल भन्ला जन्मभूमि भइग्यो घर फर्क। न्युतो छैन काजबारको, बिछोडको खेद छैन, हंस उडी डाँडा डुल्लो समालो चेत छैन। दाडिम पाक्या दडीमडी अमिला चुकाया, तेरी निम्ति यो हृदय सौराइले झुकाया। हटन लाग्यो हिलो मैलो वर्षाले थुपार्या, मिलनका आशा बसी खाली मन उफाड्या। बाजो पन रन्किदैनन्, सुर पन लाग्दैन, रुन्या आँखा थाकी गया, सम्झी मन थाक्दैन। परदेशीलाई क्याकी लेखा चुला भात पाक्दैन, सन्देश ल्याउन्या कौवा लगै अचेल त डाक्दैन। घाम पन मधुरो भइग्यो, दिन पन छोट्टिग्या, प्रकृतिका आँचलैनी आनन्द कोट्टिग्या। अन्त अन्त हुनै लाग्यो यै ऋतु वर्षाका, रंगी चंगी डाँडा डोइला दिन आया हर्षका। शरदकी आगमन छ, बर्सातकी सराई, उमङ्गको ऋतु लाग्यो उदासकी मराई। गाईबाच्छी हौराउन लाग्या, भैँसी अड्कन लाग्या, पाक्याका धानका बाला सेरी लड्कन लाग्या। जुन पन टकिली भइगई, तारा चम्कन लाग्या, सूर्य पनि छोटा बाटा आब लम्कन लाग्या। शरदले बेहुली जनी प्रकृति अन्मायो, वनपाखा रंगी र रोल सुन्दरता जन्मायो। दशैं स्वाइलो जमराले, तिहार फूलले, खेत स्वाइला पेलमपुर पडी पाक्याका तुलले, खेत स्वाइला पेलमपुर पडी पाक्याका तुलले। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले शरदकी सोराई शीर्षक राखबर लेखिराइथ्यो रचना, तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। हरेली घाँसका पुला, गोठालीका खर्क, कैल भन्ला जन्मभूमि भइग्यो घर फर्क। बझाङ बित्थड चिर जरमथलो बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन बेंगलुरु भारतमी छन्। वैं बठे सदान सदान सम्झिराख्दान रे आज लगै लेखिराइथ्यो शरदकी सोराई शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। सबै पैल्ली त बुढी पोल्या त्यारको शुभकामना छ, विश्वकर्मा पूजाको लगै शुभकामना छ। आज आफ्ना घरका विद्युतीय सामग्री अथवा हला भाँडा, जैका गाडी मोटर छन्, मोटरसाइकल छन्, साइकल छन्, आसी बाउसा किला काँटा मिटर तखडी सबैले आफ्ना आफ्ना प्रकारले पूजापाठ अर्या हुना हो, विश्वकर्माको पूजा अर्या हुना हो। आज खास अरिबर आजको दिनलाई सैनिक अथवा सेना लगै खुबै मान्नाहन्। रे बाँकी गाडी घोडा भएका सबै तै क्षेत्रमी लागेका मान्स लगै आजको दिनलाई खुबै निकेरी मान्नाहन्। बाँकी हमरो त बुढी पोल्या दिन त आज छनाइ बथ्यो। रे आजि लगै छनाइ छ, ऐलै लगै कैयौँ ठाउँमी त उजाली पट्ट चारैतिर धेकिरैछ। ऐलको माहौल कैयौँ मित्र त देउडा खेलमी लगै हुन्ना, कैयौँ मित्र त बुढी पोल्लैकिलाइ लाग्या लगै हुन्ना, कैयौँ मित्रको तैल हुक्का चिलिम छुट्या लगै होलो। सबै आफ्ना आफ्ना रामरमितामी हुन्ना त आजको कार्यक्रम छुटी लगै जालो। केही नाथी छुटिया लगै हुक्का चिलिमलाई युट्युबमी गइबर आजि कज्जे लगै आफ्ना मनले सोचेका बेलामी, चाहेका बेलामी कोइलै कार्यक्रम सुन्न सकिन्छ। रेडियो बठे त छनैछ। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले लगै यो असोजका महिनाकी सोराई शीर्षकमी सम्झिराइछ एक रचना बेंगलुरु भारत बठै, लामीखाल 6 पतना डोटीको जरमथलो, सम्राई लाग्दी गाउँकी शीर्षक राखबर। लाग्याको शरद ऋतु असोजको मैना, गाउँघरका रमाइला दिन धेक्दा भया सैना। झुलिग्या धानका बाला खेत उचकलो पाडी, कुर्नु भयो पराई देश साउबैरीका लागि। बादल फाटी टल्कन लागि टकटकानी जुन, काँ जाउँ रे कै खोला पसौँ मनको मैलो धुन। कोइ काट्टामी कोइ चुट्टामी लागा भागा सबै, जिन्दगीमा हाँसो खुसी दिन आउनैन कभै। धान चुटन्या खल्या चाल बीचमी कुनिया, बाली बैस रहडी जोबन परदेशै थुनिया। धान काट्याका गैरी खेत गडाभरि निन, कसेरी बिसरौँ आब यिन रंगिला दिन। यिन मैना खानाकी रहड काँकडाका चाना, सम्झेर गाउँघरको माहौल दुखी दिन जाना। यिन मैना डरै छ सबलाई असिना पानीकी, कति दिन काटिना आब हात राखी चानीखी। रंगी चंगी फुल फुल्याका मखमली रे पाती, मेरो माया जन मार्या मेरा संगी साथी। ग्वाला नहुन्याका घर बालबच्चा रुना हुन्, धान काट्टाइ लागालाग सबकी गोरुको खुना हुन्। सुकन लाग्या फुट्न्या मूल पानी नपड्डाले, मरुभूमि कचिलो भइग्यो यिन आँसु झड्डाले। उच्कलाका अल्का भिटा बाबियाका भुक्का, थोक्कै मन हलुको हुन्छ सुणिरन्छु हुक्का, थोक्कै मन हलुको हुन्छ सुणिरन्छु हुक्का। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले सम्राई लाग्दी गाउँकी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। तीर्थराज पाण्डेजीको एक रचना लगै सुणाइहालौँ। तारा तारा सुडा 7 हजारा कञ्चनपुर बठे लेखिराइछ। अजयमेरु गाउँपालिका पसेला डडेलधुरा पहाडको घर बन्ढोनी शीर्षक राखबर। जय जय भगवान वासुदेव, जय भगवान शिला, धन्य भगवान तेरी माया, धन्य तेरी लीला। पापीलाई मार्नको न्युति धर्मी लाउन पार, पाप बढ्यो जगतमा पोइ लियो अवतार। जन्म भयो भगवानको वासुदेव झेलमा, कनिसकी कडा ड्युटी पहरी गेटमा। वासुदेव बटी गया बाला समाइबर, चारै दिशा खुला भया कंसका जेलघर। साक्षात लीला भगवानकी गोकुल पुगायो, आधा रात गोकुल पुगाई कृष्णलाई बचायो। सबै बच्चा मारी आइजा गोकुल भरिका, कंसले पुतना खै भण्यो तुरन्त बटिजा। सुन्दर नारी रूप लियो गोकुलमा गैछ, मेरो काम फत्ते हुन्छ कंस खुसी भैछ। छातीभरि विष भर्यो बालक मार्नाइ न्युति, गोकुलका बच्चा मार्न्या पुतनाकी ड्युटी। जो एकला बच्चा हुन्थ्या उइलाई स्वाट्ट जाई, मार्यो तैले भौती बालक जहर दुध ख्वाई। दुध खुवाउनी बालक मार्ने कृष्णका वाँ पुगी, कृष्णलाई खेल्ला धेक्यो गजब भैछ खुसी। छ्याम्म छ्याम्म खन्जरी समाई आँगनी खेलन्थ्या, वाहा वाहा अरितन कज्यै त रुन्ना थ्या। हैलो हैलो भण्यो तैले काखीमा हल्लायो, चुम्मा खायो गल्यौँ ठामा कृष्णलाई मल्कायो। भुले भाले कृष्णनलाई लायो छाती मणि, होइरैथी आपत डरले को ब आउँछ भणी। बुढी पोल्या दिन आज संक्रान्तिको मेला, यो पुतना पडी आब भगवानका फेला। दुध खायो पुतनाका बालक बनी बनी, पुतनाका छाती आब भैछ अनि टनी। दुध चुसी जहर चुसी शरीर खैँची खैँची, चुसी चुसी दुध दिइनले लायो आब कैँची। सारा प्राण खैँच पस्या आब रन्दे भन्थी, भयो रन्दे छाड भणी खुबै लाउँथी बिन्ती। रन्दे भन्थी आब भयो छुटाउँथी जोरले, दुध पायो बालकले खान्नाथ्या मोजले। खुब छुटाउँथी कोसिसरी केइ लाग्यैन जोर, माति माति आइथी उज्या आब पडी खोड। दुई हातले समायो दुध झिकै जोर मारी, दुधै बठे प्राण खैँची पुतना दियो ढाली। पुतना मार्यो भगवानले लैया तै घाटमा, मैना पछा सक्यो पुगाई पोइ पोल्यो रातमा। ठुलो थ्यो शरीर तैको मैनाभरि बोक्यो, 1 गते असौजा मैना आब पुगाइसक्यो। तैकीलाई मैनाभरि बन्ढोनी झिकडो, भन्ना हान बुढापाका चलन इसोइ हो। पुतना गोकुल गैछ खेलबर ढुनढुनी, कि उपा अरन्ती वाँ त होइगैछ बन्ढुनी। पोल्यो तै मिलायो राँका बलि गई हुलिहुली, सबै मिली बुढी पोल्यो मेघा भई ठुलठुली। अच्यालका युवा पिँढी सिक्याल तम पनि, कृष्णजीका खेलमाल बनायो बन्ढुनी। पुतनाको शरीर जलाई बुढी पोल्या दिन, रचिदियो भगवानले सबै खेलैन। गाईबाछी पाल बुढी निकाल चलन पैल्लीको, गाईबाछा छाड बुढी समाई आइगयो ऐली सो। छाड्याका गोरबाच्चा तेरा लैजा वृन्दावन, पोल्या नै पाल्या दिन आयो अवतार लिनैकन, पोल्या नै पाल्या दिन आयो अवतार लिनैकन। तीर्थराज पाण्डेजीको रचना थ्यो। सुडा 7 हजारा कञ्चनपुर बठे लेखिराइथ्यो। अजयमेरु पसेला डडेलधुराका मित्र बन्ढुनी शीर्षक राखबर। बहुत बहुत धन्यवाद तीर्थराज पाण्डेजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The, single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आज बुढी पोल्ल्या दिन। पहाड छैया केटाकेटीका उमेरमी हम लगै बुढी पोल्ल्या त्यार खुबै रहडै रहडले बनाया। प्रभातै बठे घरकी मौ लगै आज त घाँसलै टन्न काट्टु होला हौ भणन्थ्या रे गाईकीलाई टन्न घाँस काटन्थ्या गोठ। गाईकाइ बराबरको घाँस हाल्ला हौ भन्थ्या, तत्त नहाले लगै थोक्काइ बर्ती घाँस अवश्य काटन्थ्या। पै बाटामण लगै हरेलो घाँस काटबर बाटाभरि फिजन्थ्या। जै बाटाबठे आम गोरु लैजान्थ्या वन, तै बाटाभरि घाँस फिजन्थ्या। पै बसाइतिका बुढी पोल्लु हो भण्यो बिहानै बठे लुणी सुणी बनाइबर मज्जाले सिँगारन्थ्या खुबै निकेरी। पै त्यो लुणी पर्सा खातम लगै हालन्थ्या, घरका पाखामी लगै राखन्थ्या, कोइ फलफुलका एक बोटमी लगै खेतन्थ्या। पछा बसाइतिका एक लुणी समाइबर हात हात झुराको राँको बनाइबर गोठभरि फेराउँथ्या, भितर लगै फेराउँथ्या। गाईबाच्ची पाल बुढी निकाल भणबर खुबै रहडै रहडले। अब केटीकेटी उमेर भयो, घरका मान्स लगै थोक्काइ सजग हुन्थ्या रे पख्या लाउ आग लाउने हो काइँ रे भण्यो रे घरा मान्स लगै सहयोग गरिदिन्थ्या। यो एक हाम्रो आफ्नै प्रकारको चलन थ्यो, आफ्नै प्रकारको रीत थ्यो। उइ पिछाडि बुढी पोलन्थ्या, बुढी पोले पिछाडि पै खेलमाल लगै हुन्थ्या, देउडा लगै लागन्थ्या। अब अच्याल नयाँ पिँढी मोबाइलैनी बर्ती झुन्डिन लागि, इन्टरनेटैनी बर्ती झुन्डिन लागि रे हमरा संस्कार जो थ्या, हमरा चालचलन जो थ्या, तन तस्साइ थातिरया। हुन त आजि लगै त्यो मान्या समूह लगै छ, इसो होइन कि जम्मै बर्बादै होइयो, सकियो भन्ने कुरा लगै होइन। जि भए लगै माणन्थ्या, अच्याल थोक्काइ कम मान्नार्यान। अच्याल हुना हुना गाईबाच्छी पाल भणन्थ्या, अच्याल गाईबाच्छी सब फाल भन्न लाग्या रे बजारभरि गाईबाच्छी छाड्याका जाँ सक्कै धेकिनान। हुन जम्मै छाड्यै भन्नान, छाड्डेका छाड्डेका भन्नान, तर छाड्डेवाला जो रहेछन् अहिलेसम्म पत्ता लाग्या आथेन। एक रचना इसैसँग सम्बन्धित छ। गाई पाल्ल्या धरमी भन्थ्या, छाड्ड्यालाई कि भन्नु शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइछ एक रचना। राष्ट्रिय जनावर भणी गाईमाताको शान, अधर्मी जन्मन लाग्या काँ हरायो मान। दुध दिन्ज्याइ चाहकी चाड बुढी गाई छ भन्ना, थाक्या पछा जंगलतिर धपाई धपाई हान्ना। डडेलधुरा महाभारत जंगलभरि धुरा, गाईगोरु बगालका बगाल कस्याँ अरौँ कुरा। ढल्कनाका पल्ला थौणा गण्या रे 30 थिया, उइ पल्ला नाङ्गनी मणि 18-20 थिया। भागेश्वर मन्दिरका चारै किल्लातिर यो खबर पुगेइन हो कि हाम्रा जिल्लातिर। सबै हेर्या 100 भन्ना कम्ती त नाइ थिया, कति नाना पिन्या बाछा, कति त गाई थिया। कति हलबल्ल थिया बुढा बठ्याइ बाला, कति थिया राता धौला, कति थिया काला। तैपछा गाउँखेततिर किमाडका गाउँमा, खेतीपाती खाइबर नाश धेक्या ठाउँ ठाउँमा। जंगली जनावर आई सताइरैथ्यो झिक्क, उसैमा छाड्याका गाईले बनाइराइथ्यो दिक्क। तसोइ उथ शीर्षतिर सुर्खालका गाउँमा, घर घर सताइराइछ छन् घुइँयाका भाउमा। दुई तीन गाई सुर्खालका खेमनाथका घर, भुइँसाका दगडी आउन्या रिट्या वरपर। दुध दिन्ज्या कैले प दोयो, बाँझा कैले पाल्लु, नै गोठ बाद्दाकी ठौर काँ हो तनलाई हाल्लु। बाँझा छाडी ब्याउन्या बेला मेरा भणी आला, गाली त परखाइ राख पिटाइ पन खाला। काँ जाउँ न तन साणपन जंगल बाघ लाग्यो, उइ जुनी तन गाईको पाप छाड्याका भाग लाग्यो। कति त बाघले खायो, कति झड्या काँठा, ऐलकी सुखेद्द पस्या बर्ता भया बाठा। बाघका तरास पडी मान्सकी आस माणी, जान लाग्या गाउँघरतिर बसाको बास माणी। बानर सुँगुर स्यालले खाइसक्याकी खेती, रयाका दुई चार बोट गाई बाछाले भेटी। खेतीलाई क्या अर्नु हो गाई छाड्याकी चाड, सबै ठाउँ जाइलाग्या यिन त कति हाल्लु बाड। पर्सो हाल्ला दुख मान्ना हौ ढस्सर बेडानी, तनरो दुध कसेरी खाथ्या तमरी चेडानी। तसा तम त बुढा भैग्या इजा बालाई पन, कि छ र भरौसा तम्रो काइँ छाड्या त हौ न। गाई पाल्ल्या धरमी भन्थ्या छाड्यालाई कि भन्नु, कति भणौ पापी तमलाई आफैले हो जान्नु। गोबर चाइन्या गौत चाइन्या निका गट्टा काम, ऐल तन जंगल धपाई हेद्द पस्या राम। मै मान्नौ तनरी खाँती क्यारौँ खाँती माणी, दुःख कति पाइराइछ तनले छाड्या जाणी जाणी। जंगलमा खर्क बनाई पाल्लु पाइन्या भया, पाल्ल्या थ्या कोइ ज्ञानी भया, तम नचाइन्या भया। नै सरकार व्यवस्था अद्दो इसा अपराधीलाई, पापको फल मिलिजालो आज न भ्यालै ढिलाइ। कति जना पडिगया मेरा चपेटामा, जंगल गाई छाड्डु जान्या बीच झपेटामा। तम पापीले अर्खी जुनी तसी जुनी पाया, कि सोचला विचार अद्दा वन जंगलै लाया। तम छाडी ढुक्कले बस्या और रोयै रैछौ, दुख गरी लायाकी खेती कति खोयै रैछौ, दुख गरी लायाकी खेती कति खोयै रैछौ। गाई पाल्या धरमी भन्थ्या गाई छाड्या कि भणो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। इथतिर गाईका आफ्ना प्रकारका दुख छन्, उथतिर किसान खेतीपाती लाउन्या मान्सका आफ्नै प्रकारका दुख छन्। किसानका दुख उसाइ छन् शीर्षक राखबर मदन सिंह मडैजीको रचना छ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइछ। कोइ बाली पाकन लागि कोइ भर कर टुसाई, जसाई सरकार आया लगै हाम्रा दुःख उसाई। सकिगयो भदौ मैना धान बाली झुलिगई, नारामा किसानलाई मद्दत सरकार भुलिगई। उइ पाउँछ सहुलियत ऋण जैको ठुलो पाउँछ, आशा दिन्छौ किसानलाई सही भन्नु सुहाउँछ। किसानलाई मल नाइथी बजेट फ्रिज हुन्छ, समयमा मल नपाई गरिब किसान रुन्छ। को किसान हो कै पार्टीको त्यो कैलै जन सोच्या, ठग्याका किसान भाइलाई वचनले जन घोच्या। नै त भोको रन दिन्या, नै उभो हुन दिन्या, को नेता जन्मेका छौ कि किसानलाई सुख दिन्या। लागत बर्ती कम उत्पत्ति पुरानी खेतीमा, नयाँ नयाँ तौरतरिका अपनाउ खेतीमा। किसानले नलाया बाली नेता क्या खान्या हौ, आश्वासन लै झुटा दिन्छौ फर्की तम आउन्या हौ। जितेका एक महिनाभित्र सबै दिन्छौ भन्थ्या, ऐल सोध्या जादु होइन उइ बेला नै जाण्थ्या। नियम कानुन था नै हुनो अनपढ किसान, 24 घण्टा कामै काम बासा रे बिहान। किसान बाटी नेता भया किसानै भुल्ला जन, काठमाडौँको हावा लाग्या सहरै डुल्ला छन्। खायाका धान बाली गाईले भर्खरै टुसाइ छन्, लाखौं बजेट खर्च भयो छाडा गाई उसाइ छन्। आधा त समाधान भइथ्यो आजिलै छाड्दिना, बनाउना छन् नियम कानुन पुइ आफै फाड्दिना। कानुनको महत्व नाइथी, सरकारको डर नाइथी, नेता उसाइ जनता उसाइ कसैको भर नाइथी। घाँस काटना खेत होइजाऊ, दुध दिन्या गाई होइजाऊ, किसानलाई मद्दत अर्न्या दयालु भाइ होइजाऊ। नातावाद र कृपावादको सबै अन्त्य होइजाऊ, किसानका दुःख धेकी नेताको मन रोइजाऊ, किसानका दुःख धेकी नेताको मन रोइजाऊ। मदन सिंह मडैजीको रचना थ्यो। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे भाषाकी कचहरी शीर्षक राखबर एक रचना लेखिराइछ। नाउँ मेरो केशव पाण्डे, पगडी अध्यक्ष, हुक्का चिलिम समाजमै नौजना सदस्य। रंगी मेरी डडेलधुरा किल्ला अमरगढी, तम खाकी चिलिम होइन हौस्या फूलबाडी। भाषा कला बचाउनाकी फेटा कण्ण कसी, डोट्याली गीतका गोइरा घुइला सेल बसी। इजुको घाँगरो चोलो नौगेडी हबेली, बबाले पैरन्या भोटो हुन लागि एकली। सान रे मानकी टोपी लाउन्या हौ कि साइबौ, दुध्या बोली हराउनामा बोल्ला छौ कि पाइकौ। इसा इसाई काम गद्दी छ हामरी चिलिम, बखिन्या ओझाजी ओम सुण्याको इलम। कञ्चनपुर मुख्य अड्डा डडेलधुरा शाखा, गाउनान हौसिया ज्वान हार्मोनीका भाका। महाकाली एफएम है यो फट्टाक हाली, सुदूरका सप्पै ठौर आउँछे राँको बाली। राइनो होटल डडेलधुरा संगोष्ठी भयाको, भाषाकी कचहरी बीच पछ्याण लायाको। निउतो पाया दौडी गया म भाषाकी 30, चार जिल्लाकी कचहरी भदौका 29। डडेलधुरा बैतडी रे बझाङ दार्चुला, भाषा आयोगका लगै मान्स ठुला ठुला। अध्यक्ष लवदेव अवस्थी डाक्टर भयाका, गणेश भट्टले मुख्य अतिथि पायाका। उषा हमाल आयोगका सदस्य आयाका, विज्ञ डाक्टर अम्बरराज जोशीज्यू रयाका। अर्खा विज्ञ अभिलाल शाहज्यूलै साथ, राईझुम प्रसादकी चलाउनाकी बात। लक्ष्मी प्रसाद भट्टराई भाषाका सचिव, ओस्तीज्यू रे भट्टज्यूले बाली हाल्यो दीप। राष्ट्रिय गीतको धुन सयौं थुङ्गा फूल, भाषाकी उभ्यान्दै न्यौती फुटा मनमूल। आठजना मन्तव्य दिन्या 2 मिनट टाइम, भौतै निको पहल यो भाषाको आयाम। डाक्टर अम्बरराज उत्तरजी बोल्या, सिडिओ पौडेल साप मेयर साप बोल्या। जयपृथ्वी नगरका मेयर साप बोल्या, हौसिया बझाङी ज्वान मनका कुणा खोल्या। गाउँपालिका महासंघका कुस्मा चन्द बैना, पालो पायो बैतडीले टल्की गयो ऐना। उद्घाटनको समापन खायो चिया पान, भिन्न बोली भिन्न भाका ये हामरी शान। 11 बजेका टाइम कचहरी ततायो, काम कर्तव्य कार्यक्रम आयोगका बतायो। 123 भाषा र्यान दर्ता भइरयाका, केही छुटेर आयोगमा दर्ता नभयाका। डोट्याली भाषा लै रैछ तसै माला बीच, जिज्ञासा सुझाव राय कैका मनकी छ। कामकाजकी बोली भाषा डोट्यालीमा भन्ना, कोइ कोइ भन्ना सबैजना बोल्ल त नाइ जान्ना। स्थानीय सरकारले पहल अद्दु पड्यो, मातृभाषा पढाउनाकी सबले कुरा मान्यो। प्रतिवेदन लेखी लैया केन्द्रलाई दिनाकी, तेलफिर तोडीका दाना कस्तुरा बिनाकी। 4 बज्या समापन भयो छुट्टी कचहरी, मातृभाषा जगाउनाकी कस्सी जाउँ दगडी, मातृभाषा जगाउनाकी कस्सी जाउँ दगडी। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठे भाषाकी कचहरी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद, खुबै निको रचनाकीलाई रे खुबै निको पहल लगै भया रैछ, त्यो पहलकीलाई लगै बहुत बहुत धन्यवाद छ। हम सबैले मिलेले आफ्नो भाषा बचन्छ, भाषा बचेले, कला बचेले, संस्कृति बचेले पै पछ्याण बचन्छे। हमरी पछ्याण बच्चु भनेको ये क्षेत्रको विकास लगै सम्भव हो। तबैकीलाई यदि आर्थिक विकास अद्द खोज्जा छौँ भने पछाडि हम आफ्नो संस्कृति, संस्कार, सभ्यता, आफ्नो बोली रे भाषा छाडबर अगाडि बढ्द खोज्ला, गाडी अगाडि कतै नबढली। आजको कार्यक्रम यत्तिकै अद्दाउ। भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली रे बाँकी कुरडी अरला, बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगै समेटला। ऐल बिदाबारी माग्या। नमस्कार।